प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। निर्वाचनमा होमिएका गायक कलाकारहरूले भने सोचेजस्तो परिणाम ल्याउन सकेनन्। निर्वाचनमा हार बेहोरे पनि केही उम्मेद्वार कलाकारले मतदातालाई धन्यवाद दिएका छन् भने केहीले मतदातासँग आक्रोश पोखेका छन्। कमेडियन हिमेश पन्त धादिङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार हुन्। उनको क्षेत्रमा यतिखेर नेकपा एकीकृत माओवादीका राजेन्द्र पाण्डेले अग्रता लिइरहेका छन्। पछिल्लो मतगणनामा हिमेश तेस्रो स्थानमा छन्। मत परिणाममा पछाडि परेपछि उनले दूरदराजका मतदाताको चेतना स्तरमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा राजमार्ग र नगरपालिकाका क्षेत्रका मतदाता बुझ्ने भए पनि गाउँ र लेकका मानिसहरूले चेतना स्तरमा सुधार नआएका कारण आफूले कम मत पाएको टिप्पणी उनको छ। उनले लेखेका छन्, हामी प्रचार प्रसारमा हिँड्दै गर्दा जसले दिन्छ नोट उसलाई भोट भन्ने पनि धेरै सुन्न पाइयो। कतिले त भोट चाहिए रक्सी खुवाउनुसम्म भन्न भ्याए। धादिङ कुनै पनि हालतमा काठमाडौँ जस्तो हुन सक्दैन।